हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो हेर्नुस्, त्यसबाट कुरा गर्छु।
यो 85% अनुदान भनेको है, 6 अर्बमा अनुदान भनेको चाहिँ उहाँ चाहिँ इङ्ग्लिसको टिचर पनि त्यो भएकोले गर्दा अनुदान भनेर बुझ्नु भएन के हो। अनुदान भन्ने कुरा चाहिँ तिर्नु परेन, यो ऋण होइन। तर उहाँले चाहिँ सोझो सिधा नागरिक, धरानको नागरिकहरूलाई चाहिँ जो सोझो सिधा हुने उहाँहरूलाई चाहिँ झुकाइराख्नु भएको छ। यो ऋण होइन, यो हामीले चाहिँ यो अनुदान यो हामीले धरानको हितको लागि लिनै पर्ने हुन्छ र लिनु नै पर्ने हुन्छ। र यो 15% भन्ने कुरा चाहिँ स्थानीय सरकारले भएन भने हाम्रो प्रदेश सांसदहरू हुन्छ, हारगुहार गरेर पनि यति त हामीले खानेपानीको लागि चाहिँ हामीले यति ऋण चाहिँ हामीले बोक्नु पनि तयारी हुनुपर्छ हामी धरानी नागरिक। र यो 85% हाम्रो यो अनुदान चाहिँ हामीले कुनै हालतमा पनि ल्याउनुपर्छ, यसलाई चाहिँ गुमाउनु दिनु हुँदैन। त्यसमा चाहिँ म कहाँ गएर बोल्नुपर्ने, के गर्नुपर्ने, नागरिक म सचेत नागरिकको हिसाबको कारणले गर्दा म जहाँ गएर पनि बोल्नु तयार छु, कुटाइ खानु पनि तयार छु, भएन भने कुट्नु पनि तयार छु। तर
उहाँ हुनुहुन्छ पन्चकला राईजी। उहाँले हिजो अस्ति पनि कुनै एउटा मिडियामा चाहिँ धरानको मेयर हर्क साम्पाङको बारेमा नाना थरी भन्नुभएको छ। त्यसमा उहाँले के पनि भन्नुभएको छ भने सामाजिक सञ्जालमा जसरी धरानको विकास भइराखेको छ त्यसरी धरानमा के पनि भएको छैन। मेयर हर्क साम्पाङ आएपछि धरान विकास हुनुको साटो झन तल्लो स्तरमा झरेको छ। उहाँले सँगसँगै के पनि भन्नुभयो भने मेयर हर्क साम्पाङले धरानमा नयाँ के पनि गर्नुभएको छैन, उहाँ स्टन्ट मात्र गर्नुहुन्छ भनेर एकदम निच शब्दहरू प्रयोग गरेर धरानको मेयरलाई एकदमै ठुलो आक्षेप लगाउनु भएको थियो हिजो अस्ति एउटा मिडियामा। फेरि आज उहाँ चाहिँ अर्को मिडियामा गएर धरानका मेयर हर्क साम्पाङलाई चाहिँ व्यङ्ग्य गर्नुभएको रहेछ होइन। उहाँले यहाँ के भन्नुभयो भने धरानका मेयर हर्क साम्पाङ इङ्ग्लिसको टिचर हुन् होइन, उहाँले इङ्ग्लिस चाहिँ राम्रो बुझ्नुहुन्छ, नेपालीले चाहिँ उहाँले बुझ्नुहुन्न। अनुदान भनेको ऋण होइन, एडिबीले दिएको खानेपानी आयोजना ऋण होइन, यसलाई हामीले लिनुपर्छ। यसको लागि मैले कहाँ कोसँग कसरी लड्नुपर्छ म लड्न तयार छु, यो खानेपानी आयोजना चाहिँ जसरी भए पनि आउनुपर्छ भनेर भन्नुभएछ होइन। यसमा स्पष्ट कुरा के हो भने मेयर हर्क साम्पाङज्यूले लोन हो कि अनुदान हो कि यो राष्ट्रिय आयोजना हो कि यो बारेमा अध्ययन अनुसन्धान नगरिकन रिजेक्ट गर्नुभएको त होइन होला होइन। उहाँलाई सबै कुरा थाहा छ। जसरी तपाईँहरूले चाहिँ मेयर हर्क साम्पाङलाई चाहिँ बाहिरबाट हेर्दाखेरि सरल र सोझो देख्नुहुन्छ, त्यति सरल र सोझो उहाँ हुनुहुन्न। उहाँलाई थाहा छ यो कुरा। उहाँले भित्री रहस्य नबुझिकन यसलाई रिजेक्ट गरेको होइन। यो कुरा धरानवासी जनताहरूलाई राम्ररी थाहा छ। तपाईँ जस्तो मान्छेले यो भनिराख्नु पर्दैन, सबैलाई थाहा छ यो कुरा। तपाईँले अर्को कुरा के भन्नुभयो भने इङ्ग्लिस टिचर भएको भएर उहाँलाई बुझ्नु भएन भन्नुभयो होइन। जुन प्रकारको तपाईँको सोच छ नि, त्यो सोचले न धरान विकास हुन्छ, न धरानमा कुनै किसिमको प्रगति हुन्छ, धरानलाई डिस्ट्रोयको बाटोमा लान्छ तपाईँको जस्तो सोचले। तर्फबाट पञ्चकलाजीलाई चाहिँ एउटा मात्र क्वेसन छ, तपाईँको बाउहरूले चाहिँ होइन, तपाईँको बाउहरूले चाहिँ यो देशलाई 37-38 वर्षसम्म बन्धक बनाएर राखेको छ। त्यो अवधिमा तपाईँको बाउहरूले किन धरानको विकास गर्न सकेन त? कहिले तपाईँले त्यो कुरा सोच्नु भएको छ?